दिदीलाई हस्तान्तरण।
है। अब के अरे मेयर हर्क साम्पाङलाई नै म सम्झन चाहन्छु मनबाट।
सक्दो मनबाट सहयोग गर्नुहोला भन्न चाहन्छु म होइन।
थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै होइन, तपाईँबाट एकदमै आभारी छौँ र देखिरहेका छौँ, जसले चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माण अभियानका लागि सहयोगार्थ कार्यक्रम हुँदैछ आउँदो असाेज 15 गते।
हजुर।
त्यसमा चाहिँ धरानमै जन्मिएर चाहिँ
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ मिना सिंह हुनुहुन्छ र यहाँ के को तयारी भइरहेको छ भनेर थाहा पनि पाइसक्नु भएको छ होला। र यहाँ अब जानकारी अवश्य पनि दिइहाल्नुहुन्छ र यहाँ नै जोडौँ।
यस्तो पो के पो गरौँ ल, हामी सेवारो नमस्कार। हामी एकदमै हतार छौँ होइन बिहानैदेखि। विशेष म चाहिँ के अरे मेरो श्रद्धेय माइजू बित्नु भएको थियो, आज 3 दिनको के अरे सुदाई कार्यक्रम थियो, त्यो सकेर आउँदा म प्रत्येक शनिबार चाहिँ मलाई यहाँ आउन मन लाग्छ, किनभने श्रम संस्कृति पार्कको प्रवेश गेटको निर्माण समितिको मेजरको रूपमा म पनि छु। त्यसैले गर्दाखेरि पर्यटकहरूलाई welcome गर्न पनि आउन पाइयोस् भन्ने लाग्छ। अनि आज पनि शनिबार सबैजना पर्यटकहरूले चाहिँ यही श्रम संस्कृति पार्कलाई चाहिँ आफ्नो गन्तव्य स्थल बनाएर आइरहनु भएको छ भन्ने खालको चाहिँ मैले भन्नु पर्दैन, तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ भनेर पछाडि देख्न सक्नुहुन्छ यहाँहरूले होइन।
हो।
धेरै कुरा भूमिका नबानौँ, हामी सबैले बुझिसक्नु भएको छ। मलाई कतिपय दाईहरूले बुवाहरूले चाहिँ गफाडी पनि भन्नुहुन्छ होइन, त्यसैले म धेरै गफ लाउँदिनँ। गफाडी भन्नाले नराम्रो गरी भन्नुभएको होइन, सकारात्मक हिसाबले धेरै त्यस्तो भन्नुभएको हो। आज चाहिँ हाम्रो दुईवटा कार्यक्रम छ यहाँ। अहिले हामी छोटो मिठो तरिकाले सक्दैछौँ। मेयर हर्क साम्पाङको कार्यक्रमहरूमा चाहिँ त्यस्तो तडक भडक हुँदैन, एकदम टिप टप हाई फाई त्यस्तो खालको हुँदैन। गर्नुपर्ने कामहरू गर्छौँ। कार्यक्रमलाई कुन कार्यक्रमलाई कसरी गर्ने भन्ने बारेमा चाहिँ त्यसको पनि हुन्छ। तर पनि आउँदो असाेज 15 गते हुन गइरहेको सुम्निमा पारूहाङ 5-2लाई चाहिँ ग्रान्ड नै गर्नुपर्छ होइन, यसरी नै चाहिँ हुँदैन। यो चाहिँ हाम्रो तयारी हो। र आज हाम्रो दुई प्रकारको कार्यक्रम रहेको छ। हाम्रो पर्यटक चाहिँ पथरीबाट होइन हो, पथरीबाट आउनुभएको छ पर्यटकको रूपमा। अनि उहाँहरूले यहाँ हामीलाई देखेपछि चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्ने भनेर चाहिँ भन्नुभएको छ। अनि उहाँहरूले कति सहयोग गर्नुहुन्छ अनि उहाँहरूको नाम र कहाँबाट आउनुभएको चाहिँ भनेर चाहिँ उहाँहरू आफैले भन्नुहुन्छ।
नमस्कार, म चाहिँ मुक्ति राई पथरीबाट यहाँ अहिले हर्क साम्पाङको नेतृत्वमा भन्नाले सुम्निमा पारूहाङको स्मृति मूर्ति होइन, उसको मूर्तिको लागि यहाँ केही थोरै धेरै जे जस्तो भए पनि रकम केही सहयोग गरौँ भनेर म यहाँ यसो घुम्नु आएको बेलामा यसो सहयोग गरौँ कि भनेर यहाँ दिदीसँग यसो भेटघाट होइन कि ल हुन्छ, धन्यवाद।
हजुरको नाम?
नमस्कार, मेरो नाम रेणु लिम्बू। म चाहिँ उहाँकै
उहाँकै बुझिहाल्यो हामीले, उहाँको भनिसकेपछि। अनि अब हजुरहरूले के कति सहयोग ल्याउनु भएको छ? ब्याग खोल्नुहुन्छ कि पर्स खोल्नु?
धेरै भए पनि आफ्नो 5010,
होइन भनेर दिनु ल तपाईँहरू।
मैले चाहिँ यसको लागि 5010 दिदीलाई हस्तान्तरण।
है। अब के अरे मेयर हर्क साम्पाङलाई नै म सम्झन चाहन्छु, किनभने यो अभियान उहाँकै हो होइन। उहाँले भन्नुभएको थियो मेरो देश मेरो ठाउँ बन्छ भने म भिख माग्न पनि तयार छु भन्नुभएको थियो। अब भिखै मागेको त होइन होइन, तर उहाँहरू चाहिँ घुम्नलाई श्रम संस्कृति पार्क घुम्न आउनु हुँदाखेरि चाहिँ हामीलाई देखेर आफ्नो तर्फबाट चाहिँ एउटा भए पनि अब पहिला चाहिँ इँटा थपिन्छ भन्ने हुन्थ्यो, अहिले चाहिँ एउटा भए पनि इन्टरलक थपिन्छ।
त्यो त होइन, त्यो इच्छाले घुम्न।
उहाँहरूले पनि एउटा इन्टरलक थप्नु भएको छ होइन, अथवा पाइप थप्नु भएको छ। अनि हामीले सहयोगलाई ठुलो सानो भन्दा पनि त्यो महसुस गर्ने मन चाहिँ ठुलो हुनुपर्छ भन्छ। यसले ठुलो चाहिँ काम गर्छ होइन। तपाईँहरू त्यति टाढाबाट आएर पनि सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि सहयोग दिएर जाँदै हुनुहुन्छ। तपाईँहरूको यो सहयोगलाई चाहिँ हामी मेयर हर्क साम्पाङको अगाडि लगेर हामी के अरे तपाईँहरूको नाम ठेगाना सहित चाहिँ उहाँको अगाडि लगेर भनिदिन्छौँ। किनभने सहयोगलाई पारदर्शी हिसाबले चाहिँ गर्नुपर्छ भन्ने छ होइन। उहाँ मेयर हर्क साम्पाङ आफै पनि पारदर्शी हुनुपर्छ भन्ने हुनुहुन्छ र हामी समितिमा हुने पनि अझ उहाँभन्दा अझ स्ट्रङ हुनुपर्छ यो समाजमा भन्ने चाहिँ एकदम मनैदेखि आभार व्यक्त गर्दछौँ। हामीले हजुरलाई आभार व्यक्त गरेको र मेयर हर्क साम्पाङले गरेको एउटै हो, हाम्रो टिम एउटै हो होइन। त्यही भएर जसले अब भिडियो हेर्नुहुन्छ होइन, हजुरले चाहिँ सबैजनाले चाहिँ आफ्नो तर्फबाट सकेको सहयोगहरू गरिदिनु होला होइन।
सबैजनाले सहयोग, देश विदेशमा छरिनु भएका सबैजनाले जति सक्दो मनबाट सहयोग गर्नुहोला भन्न चाहन्छु म पनि।
हजुर हजुर, मनबाट थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै होइन।
हजुर,
तपाईँहरूबाट एकदमै आभारी छौँ। र अब यता अब अर्को कार्यक्रम पनि रहेको छ।
उहाँहरूलाई पनि बोल्न देऊ न थोरै है, बोल्नु न।
होइन, अब हुन्छ, यता बोल्नुभयो होइन,
धेरै किन पनि दिने
बोल्नु
ल,
हुन्छ।
सोध्नु केही छ?
त्यति अब टाढाबाट आएर होइन, सोच यो पहिले नै थियो कि अब यहाँ घुम्न अचानक आउँदा?
होइन, मेरो सोच चाहिँ पहिल्यैदेखिको, म बाहिरतिर थिएँ अनि अहिले यता श्रम संस्कृति पार्क पनि यता घुम्न जाउँ न भनेर यता दिदीलाई भेटेर पनि अनि यहाँ यसो भेटघाट भएर अहिले यहीँ सरसहयोग गरौँ न भनेर चाहिँ यहीँ दिदीसँग यसो सरसहयोग गरेको।
हजुर, र घुमेर फर्किँदै हुनुहुन्छ, कस्तो लाग्यो?
हजुर, घुमेर फर्किँदै गरेको। यो धेरै राम्रो लागेको छ।
कस्तो?
त्यो अब पहिला यहाँ बगरै मात्रै, पहिला त हामी यता घुमिहिँडेको हो, अब अहिले यस्तो राम्रो बनाउनु भएको छ।
ए
उहाँ हर्क साम्पाङ सर या उहाँको टिमलाई धेरै धेरै धन्यवाद।
ल, फेरि फेरि पनि आउँदै गर्नु होला है।
ए हवस्, हुन्छ।
हस्, धन्यवाद, सहयोग पनि गर्नुभएको छ उहाँहरूले।
अब हामी अर्को कार्यक्रम पनि छ, अनि त्यहाँ धरानी आउनु न, त्यस्तो त हुँदैन त। सौरभ लु यता जोइन हुनु त, अब यता सुरु हुन्छ, आउनु न तपाईँ।
ल, यहाँ फेरि अर्को कार्यक्रम, यो अहिले सहयोगको कार्यक्रम सकिएको छ।
के यो चाहिँ यता दिनु न मलाई दिदी,
अब फेरि अर्को कार्यक्रम।
यो चाहिँ यता दिनु। ल।
अब मैले अघि कार्यक्रम सुरु गरिसकेको छु। हाम्रो चाहिँ अहिलेको दुईवटा कार्यक्रम हुन्छ भनेर अघि भनेको थिएँ। एउटा चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि पथरीबाट आउनु हुने सहयोगी दाताले सहयोग गरिसक्नु भएको छ, नाम र ठेगाना अघि भनिसक्नुभयो होइन, यताको भिडियोमा छ। अनि अर्को चाहिँ हाम्रो अर्को कार्यक्रम चाहिँ यतापट्टि छ। हामीले धरानका चाहिँ युथहरूलाई देखिरहेका छौँ, जसले चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माण अभियानका लागि सहयोगार्थ कार्यक्रम हुँदैछ आउँदो असोज 15 गते। त्यसमा चाहिँ धरानमै जन्मिएर चाहिँ राष्ट्रिय लेभलमा चाहिँ आफ्नो के अरे त्यो छवि बनाइसक्नुभएका कलाकारहरू सबिन राई हुनुहुन्छ होइन, अनि पूर्ण राई अनि दाजुभाइहरू भन्ने ब्यान्ड हुनुहुन्छ दुईजना। र यसै गरेर मैले चाहिँ अघि भन्दाखेरि चाहिँ लेडिज ब्यान्ड भने सरी, के अरे जेन्ट्स भाइहरू पनि हुनुहुन्छ, तर अब बहिनीलाई मात्र मैले सम्झेँ होइन, अब त्यसको लागि सरी भन्न चाहन्छु। अनि अहिले चाहिँ अब धरानमै उहाँहरूले पनि अब एकदमै सानो उमेरदेखि गीतहरू गाइराख्नु भएको बहिनी, 12-13 वर्षको उमेरदेखि मैले गीत गाउन सुरु गरेको भनेर भनिराख्नु भएको छ होइन। अघि मैले उहाँको चाहिँ भिडियोहरू हेरेँ, भिडियो लिङ्कहरू हेर्दा एकदमै राम्रो लाग्यो अनि मनमा नै एकदमै प्राउड फिल पनि भयो होइन। हाम्रो चाहिँ धरानमा यस्तो राम्रो चाहिँ प्रपर्टीहरू पनि हुँदो रहेछ भन्ने खालको महसुस पनि भयो। अब धेरै कुराहरू चाहिँ 15 गते उहाँहरूले प्रमाणित गर्नुहुन्छ। त्यतिन्जेलको लागि चाहिँ अहिले चाहिँ म यतातिर उहाँहरूलाई देखाउन चाहन्छु, उहाँहरूको ब्यान्ड र उहाँहरूको नाम र परिचय चाहिँ उहाँहरू आफैले दिनुहुन्छ। अब यता क्यामरिनपट्टि बोल्नुभयो होला, आफ्नो नाम।
नमस्ते, हामी चाहिँ the आरोहिस ब्यान्ड। अनि हामी पनि यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि हामी पनि अब हाम्रो म्युजिकल पर्फर्मेन्स राखेर हजुर सहयोग गर्नेवाला छौँ। अनि
ओके, अब त्यति नै हुन्छ।
नाम भन्नु, नाम।
ब्यान्डको नाम चाहिँ
हाम्रो ब्यान्डको नाम चाहिँ आरोहिज।
ए ल, अब
आरोहिज।
क्यामरिनमा चाहिँ अब आफै पालो पालो भन्नु ल। अब तपाईँको बाइकको पालो
बाई।
नाम।
आफ्नो
नमस्ते, मेरो नाम चाहिँ प्रज्वल तामाङ। नमस्ते, मेरो नाम चाहिँ रिजन गुरुङ।
के हो, ड्रमर हो कि तपाईँ गिटारिस्ट?
म चाहिँ ब्यान्डमा गिटार बजाउँछु।
ड्रमर हो,
नमस्ते, मेरो नाम चाहिँ स्वयं लिम्बू, म चाहिँ ब्यान्डमा बेस बजाउँछु।
नमस्कार, मेरो नाम चाहिँ टेकेन्द्र चन्द माझी, म चाहिँ ब्यान्ड म्यानेजर।
ब्यान्ड म्यानेजर उहाँ चाहिँ क्यामरिनको बुवा हुनुहुँदैछ होइन।
नमस्कार, म चाहिँ रमन राई, म ब्यान्डमा गिटार बजाउँछु।
अनि अब उहाँहरूले आफ्नो नाम र परिचय अनि आफ्नो ब्यान्डको
फेरि एकचोटि उसले गरिदिँदा हुन्छ, एकचोटि गर्न सक्छ उसले।
ए ल
ल यता बहिनी
हेलो नमस्ते,
नमस्ते, म चाहिँ दि आरोहिस ब्यान्डको लिड भोकलिस्ट। अनि
होइन पुरै भन न।
नमस्ते, मेरो नाम चाहिँ क्यामरिन माझी, दि आरोहिस ब्यान्डको लिड भोकलिस्ट।
भयो, हुन्छ।
अब चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ उहाँहरूले आफ्नो नाम परिचय अनि आफ्नो ब्यान्डको नाम पनि भनिसक्नु भएको छ होइन। अब अहिले चाहिँ उहाँहरूको परिचय यतिमै, उहाँहरूले आफ्नो परिचय दिने दिन चाहिँ आउँदैछ असोज 15 गते। त्यहाँबाट मात्रै थाहा हुन्छ उहाँहरू को हुनुहुन्छ भन्ने कुरा चाहिँ। त्यतिन्जेलसम्मको लागि चाहिँ उहाँहरू को हो भनेर चिन्नको लागि चाहिँ आम अडियन्सहरू चाहिँ दर्शकहरू चाहिँ धरानको रङ्गशालामा आउनुहुनेछ। यसको लागि डिटेल्समा हामी अब सोमबार अथवा मङ्गलबार चाहिँ कार्यक्रमको डिटेल्स चाहिँ सार्वजनिक गर्नेछौँ, प्रेस मिट गरेर त्यहाँबाट चाहिँ विस्तृत जानकारी पाउनुहुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो तर्फबाट सेवाहरू नमस्कार।
ल यता जोडौँ होइन, अब तपाईँसँग मात्र हुन्छ। र यसरी तयारी भइरहेको छ होइन, को को आउने भनेर अब अहिले नै त सबै छैन होइन, थाहा छैन। र अब तयारी चाहिँ के के हुँदैछ जानकारी दिनु न।
अब हाम्रो तयारी चाहिँ सुम्निमा पारूहाङ 5 2 को तयारीको लागि चाहिँ विशेष गरी चाहिने भनेको कलाकारहरू नै हो होइन।
दुई, हजुर,
कलाकारहरू लगभग 90% चाहिँ फिक्स भइसक्नु भएको छ। भोलिसम्ममा चाहिँ हामी सबै कलाकारहरू फिक्स गरिसक्छौँ होइन। अनि भेन्यू भनेको धरान रङ्गशाला हुन्छ र आयोजक कार्यक्रम आयोजकको रूपमा सिल्भर इन्टरटेनमेन्ट म्यानेजर सौरभ श्रेष्ठ अनि कार्यक्रम कोअर्डिनेटरको रूपमा मिना सिंह म आफै छँदैछु।
सिल्भर।
अनि साउन्ड सिस्टम सुन्दर साउन्ड सर्भिस प्राली छ होइन। र अब हामीले सार्वजनिक कार्यक्रम सार्वजनिक गरुन्जेलमा हामीले अझै धेरै तयारीहरू गर्न बाँकी छ। अनि अब अहिलेलाई चाहिँ भएको तयारी भनेको चाहिँ यति नै हो। र कलाकारहरूमा फिक्स भइसक्नु भएकोमा चाहिँ अघि पनि मैले भने धरानले जन्माएर नेसनल लेभलको हाइट बनाउने कलाकारहरू हुनुहुन्छ सबिन राई एन्ड ब्यान्ड होइन। यसै गरी पूर्ण राई एन्ड दाजुभाइहरू भन्ने उहाँको ब्यान्डको नाम हो। र अहिले भर्खरै पनि हामीले तयार गऱ्यौँ क्यामरिन माझी र आरोही ब्यान्डका चाहिँ तिनजना ब्यान्ड मेम्बरहरूले चाहिँ धमाकेदार प्रस्तुति दिँदै हुनुहुन्छ। त्यो दिन कार्यक्रमलाई योपल्ट पृथक ढङ्गले होइन काम गर्दाखेरि सधैँ एकै नासको नगरेर अलिकति पृथक हुनुपर्छ भन्ने चाहना छ हुन्छ आयोजकको होइन। सकेसम्म फरक फरक हिसाबले कार्यक्रमहरूलाई आयोजना गर्न पाइयोस्, त्यसो गर्दाखेरि चाहिँ सबै खालको कलाकार पनि समेट्न सकिन्छ र सबै अडियन्स पनि समेट्न सकिन्छ भन्ने पनि हो होइन। अनि त्यो भएकोले अलिकति पप रक टाइपको अहिले चाहिँ अलिक फरक टाइपको कार्यक्रम हुन्छ। त्यसको लागि चाहिँ असोज 15मा चाहिँ आउनु हुनको लागि सहभागिता जस्तै स्पोन्सर गरेर होइन, कार्यक्रमलाई स्पोन्सर गरेर प्रत्यक्ष उपस्थिति जनाएर नैतिक सपोर्ट, आर्थिक सपोर्ट, हरेक हिसाबको सपोर्ट गरेर धरानको पर्यटनलाई अगाडि बढाउनको लागि तपाईँको सहभागिताको आवश्यकता महसुस गरेका छौँ। सबैजनाले सहभागिता जनाइदिनुहोस्।
अघिल्लो पहिलोभन्दा अझ भव्य होइन
एकदमै आयोजकको चाहना त त्यही नै हुन्छ, यो भन्दा अझै अर्को राम्रो, अर्कोभन्दा अझै अर्को राम्रो भन्ने चाहना त हुन्छ होइन।
बनाउने योजना।
अब गत साल कोका खानेपानीको सहयोगार्थ कार्यक्रम कोका खानेपानी कन्सर्ट पनि त्यत्तिकै ग्रान्ड भएको थियो। अनि त्योभन्दा अझै बढी चाहिँ अस्ति चैत्र 10 गते जानुहुने हो, आउनु न त एकपल्ट म बोक्छु।
ल यता
ल यस यहाँ हाम्रो चाहिँ नयाँ पर्यटक हुनुहुन्छ कि, अनि उहाँहरूले यति दिनुभएको छ
के हो नाम भनिदिनु? सुमिला राई
कहाँबाट आउनु भएको?
होइन सुम्निमा पारूहाङलाई होइन, सहयोग गर्नुभएको छ है सुम्निमा पारूहाङलाई होइन हो भन न।
ल
ल have safe journey, thank you भन्नु न।
Thank you.
ल यति टाढोबाट आएर सहयोग पनि गर्नुभएको छ, घुम्नु पनि भएको छ।
अनि
ल
ए मलाई त्यो डिटेल्स अलिकति फोन नम्बर मात्रै दिनु न। फोन नम्बर ए अघि डायल गरेको हो, लु म त्यहाँ कल गर्छु भरे यो डिटेल्स हामीले भनिराख्नु चाहिन्छ कि
यहाँ अहिले उहाँहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ पथरीबाट
मेरो।
आएको भन्नुभयो। उहाँहरू विशेष गरी घुम्नको हो, पथरीबाट
उहाँहरू चाहिँ पथरीबाट आउनुभएको रहेछ। यो सहयोग उहाँहरूले दिनुभएको अनि ठेगाना पनि हामीलाई छापिदिनुहोस् न भन्दाखेरि चाहिँ उहाँले
सुम्निमा पारूहाङको लागि है। सुम्निमा पारूहाङको लागि अहिले नसोचेकै सहयोग आइरहेछ है।
एकदमै एकदमै धेरैजना चाहिँ जुटिराख्नु भएको छ, व्यक्ति सङ्घ संस्थाहरू जुटिराख्नु भएको छ। आज मात्रै एकदमै ठुलो चाहिँ सहयोग आयो अमेरिकाबाट मेरो।
हो
अनि हिजो मात्र सुम्निमा पारूहाङ प्रतिमा निर्माणको प्रत्येक शुक्रबार धरान उपमहानगरपालिकाको मा चाहिँ बैठक हुन्छ।
हो,
त्यो बैठकमा हिजो मात्र 7 लाखभन्दा बढी सहयोग आएको थियो होइन। र अब
हिजो कार्यक्रमकै दौरानमा,
हिजो सुम्निमा पारूहाङको बैठकमा चाहिँ
बैठकै दौरानमा कि त्योभन्दा बिहानैदेखि नै, हिजोको दिनमा मात्रै भन्नुभएको?
होइन, हिजो त्यो 1 बजे हिजोको दिनमा मात्रै 7 लाखभन्दा बढी चाहिँ सहयोग आएको थियो होइन।
हजुर,
र अब आज अमेरिकाबाट बिहान मेयर हर्क साम्पाङको दोस्रो मलाई थाहा भएको छैन, त्यो हेर्न बाँकी छ।
15 लाख भन्ने कुरा सुनेको छ है।
एकदमै सबैभन्दा ठुलो छ यो।
त सबैभन्दा ठुलै रकम होला अहिलेसम्म होइन, एकमुष्ट।
हो, एकमुष्ट रूपमा। अनि त्यो चाहिँ अमेरिकाबाट आएको। अब यही हिसाबले हो भने चाहिँ हामी सोचेको भन्दा छिटो छिटो चाहिँ प्रतिमा निर्माण गर्न सफल हुन्छौँ। अब यसरी नै सबैजनाले एकता भएर चाहिँ होइन, एक भएर हातमा हात मिलाएर साथमा साथ मिलाएर अगाडि बढ्यो भने चाहिँ एकदमै हामी छिटो काम सम्पन्न गर्नेछौँ भन्ने पनि लाग्छ।
र विशेष गरी नयाँ कुरा चाहिँ यहाँ घुम्न आउनुहुन्छ होइन, र घुम्न आएर धेरैजनाले चाहिँ अब गमला चौतारा सहयोग गर्नुहुन्छ नि त, तर आज चाहिँ नयाँ के देख्यो भने सुम्निमा पारूहाङको लागि भनेर।
हजुर हजुर। अब अहिले सुम्निमा पारूहाङ प्रतिमाको निर्माणको लागि चाहिँ मेरो तर्फबाट सानोभन्दा सानो पनि म योगदान दिन चाहन्छु। मेरो पिता पुर्खा र पितृहरूको नाममा भन्ने पनि छ कतिलाई होइन। उहाँहरूले आफ्नो चाहिँ दिवङ्गत हुनुभएका प्रिय व्यक्तिहरूलाई सम्झेर पनि सुम्निमा पारूहाङको नाममा डोनेसन गरिराख्नु भएको छ होइन। अब उहाँहरू जस्तै यहाँहरूले पनि जसले भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि यसरी नै सहयोग गर्नुभयो भने हामीले सोचेको भन्दा छिटो छिटो चाहिँ काम गर्न सक्छौँ होइन। समयले पर्खँदैन भन्ने भनाइ छ, बगेको खोला फर्कँदैन, समयले पर्खँदैन।
हो,
हामी सकेसम्म कामलाई थाती नराखिकन के अरे निरन्तर रूपमा काम गर्न पाइयोस् भन्ने छ। अनि काम गर्नको लागि त हामीलाई अब यो दुवै खालको स्रोतहरू जुट्न जरुरी छ। तपाईँहरू यति नै चाहिँ एक भएर युनाइटेड भएर आइदिनु भयो भने चाहिँ हामी एकदमै छिटो काम सकिन्छ।
सबै कुरामा सपोर्ट त गर्नु भएको छ, सहयोग त गर्नु भएको छ होइन। अब सुम्निमा पारूहाङ नै होला सबैभन्दा ठुलो प्रोजेक्ट है, लागतको हिसाबले, समयको हिसाबले होइन।
हजुर एकदम हो।
अब त्यसमा पनि सबैले साथ सहयोग गरेर विशेष गरी मेयर हर्क साम्पाङको परिकल्पना सपना हजुर पुरा गर्नको लागि र अब बनिसकेपछि त सबैजनाको हो होइन, र विशेष गरी उहाँले परिकल्पना गर्नुभएको हो र सपना पनि उहाँले नै देख्नु भएको हो र त्यसको लागि तपाईँहरू पनि जुटिराख्नु भएको छ है।
सपना, उहाँको सपना सबैजनाको देख्नु भएको हो एकदमै। अब यस्तो हो, मेयरको सपना परिकल्पना भए पनि यो चाहिँ समग्र धरानको र समग्र देशकै लागि हो होइन भनेर चाहिँ हामी सम्झन्छौँ।
र अब
उहाँ एउटा निर्देशकको रूपमा हुनुहुन्छ र सपना त सबैकै हो होइन।
हो,
त्यसैले हामीले उहाँको मात्रै सपना पुरा गर्नु होइन, हामी सबैको सपना साकार बनाउनु छ। त्यसैले पनि लागेको हो। उहाँको सपना मात्रै पुरा गर्ने होइन, उहाँसँगै आफ्नो सपना पनि पुरा गर्नु छ होइन। तपाईँहरूले पनि हामीसँगै सहभागी भएर आफ्नो तपाईँहरूको पनि सपना पुरा गर्नुहोला होइन। हामी हर पल यही अनुरोध गरिरहन्छौँ।
र कलाकारहरू पनि अब सुम्निमा पारूहाङ साँझको लागि लगभग तयार भइसकेको कुरा पनि जानकारी दिनुभयो।
एकदमै अलिकति केही बाँकी छ, अनि त्यो हामी वेटिङमा छौँ। अब भोलि र पर्सिसम्ममा त्यो फिक्स हुन्छ। अनि हामी चाहिँ प्रेस मिट गरेर सबै कुराहरू सार्वजनिक गर्नेछौँ।
उहाँहरूलाई यो बारे कन्भिन्स गर्न चाहिँ कतिको सहज असहज के भयो?
त्यो कन्भिन्स जसले हर्क साम्पाङ र उहाँको अभियान र कामलाई चिन्छ उहाँहरूले भन्ने बित्तिकै हामीले चाहिँ अझै कसरी सहभागी हुन पाइन्छ होइन, उहाँसँग चाहिँ के अरे उहाँको क्याम्पेनमा उहाँको अभियानमा कसरी जोडिन पाइन्छ भन्ने भइरहेको बेला उहाँहरूलाई हामीले धेरै कन्भिन्स गराउनु पर्दैन। उहाँहरू आफै सुन्ने बित्तिकै होइन, सुन्ने बित्तिकै यस भनिहाल्नुहुन्छ, गाह्रो छैन,
सहजै भयो।
एकदमै सहज छ। तर अब कार्यक्रमलाई उहाँहरूले जति सहज तरिकाले यस भन्नुभएको छ। अब नम्बर
यो मेरो यहाँ सबै डिटेल दिएको छु।
ल हुन्छ, यहाँ कन्ट्याक्ट नम्बर दिँदै हुनुहुन्छ।
ल म यसमा कल गर्छु ल। ल thank you है।
ए हुन्छ, ल लाग्यो हुन्छ।
ल बारेमा फोन सेफ जर्नी।
हुन्छ, ल पाहुना हुनुहुन्छ है, विशेष गरी पाहुनालाई नै प्राथमिकतामा राख्नुपर्छ।
पाहुना अतिथि देवो भव भन्छन् होइन, पाहुनाहरू भनेका चाहिँ भगवान् सरह हुनुहुन्छ।
हो
अनि उहाँहरू भगवान् साँच्चै भगवान् जतिकै लाग्छ। उहाँहरूले आएर नै यो चाहिँ टिकट घरमा टिकट काट्नु भएको हिसाबले नै शुल्क होइन, 15 रुपियाँ शुल्क तिरेर चाहिँ घुम्न जानुहुन्छ। त्यही शुल्कले गर्दाखेरि नै अहिले धरानको के अरे बजेट पनि बढिरहेको छ होइन। अहिले लगभग यो महिना मात्रै 5.5 लाख 6 लाखसम्म चाहिँ के अरे आर्थिक सङ्कलन भएको छ यो शुल्कबाट, टिकट शुल्कबाट। त्यसैले पर्यटकहरू पाहुना सरह हुनुहुन्छ। उहाँहरू आउनु भएन भने हामीले के अरे काम गर्नुको अर्थ पनि हुँदैन र अर्थ पनि हुँदैन।
हो, सुन्दर बनाउनुको अर्थ पनि हुँदैन।
यो पार्कहरू बनाउनु, चौतारा बगैँचाहरू बनाउनुको अर्थ पनि हुँदैन। उहाँहरू आउनुहुन्छ होइन, त्यही भएर चाहिँ हामीले काम गर्नुको अर्थ पनि खुलेको छ। अघि एकजना हाम्रो गायिका क्यामरिन माझीले भन्नुभयो, पर्यटकहरू देखेर मलाई त एकदमै छक्कै पऱ्यो, अचम्मै भएँ भनेर चाहिँ भनिन् होइन। यति धेरै पर्यटकहरू पनि आउनु हुँदो रहेछ भनेर चाहिँ भन्दै थिइन्। अब त्यसैले कति पर्यटक आउनुहुन्छ भनेर तपाईँहरूलाई पनि हेर्न मन लाग्छ भने तपाईँहरू पनि एकपल्ट श्रम संस्कृति पार्क घुम्न आउनुहोस् होइन, अनि हेरेर पनि जानुहोस्, तपाईँलाई पनि थप ऊर्जा मिल्छ।
हस्, धन्यवाद समयको लागि। ल दर्शक महानुभाव, अहिले भर्खरै सहयोगसँगै सुम्निमा पारूहाङ साजबारे जानकारी दिनुभयो। मिना सिंहजी हुनुहुन्छ र रामदाई। ल आजलाई यति नै जानकारी दिएँ। पानी पर्न थालेको छ र अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।